छोरा मान्छेले त अब टच गर्न नि नहुने रे, अनि कहीँ कहीँ घोलमोलमा त हामीलाई नै टच होला त, त्यो सानो कुरा होइन कि नि त, त्यो ठुलो कुरा इस्यु बनाएर चाहिँ छोरा मान्छेलाई कति टर्चर दिइरहेछ त, यो हामीले देखि नै रहेछौँ त।
गोली ठोकिदिनुपर्छ कन्सर्टमा, फाँसी लगाउनुपर्छ भन्ने मेरो माग हो।
पल शाहको त्यस्तो खास गरी केही पनि केसहरू भेटेको छैन। बाहिरी रूपमा त्यही हल्ला भइरहेको छ, अब यस्तो बिना काममा गल्ती गर्यो भनिरहेको छन्, तर उसको तथ्य प्रमाण केही पनि भेटेको छैन पल शाहले।
पलजी चाहिँ बलात्कृत हुनुभयो
हो, त्यही नै हो।
कसरी उहाँ बलात्कृत हुनुभयो भनिदिनु।
कुराहरू सबै कुराहरू नखोलौँ, यो कुरा अब खोल्नलाई अब अलिक बोल्नु पर्ला होइन।
जसले बलात्कार गर्छ नि तिनीहरूको लिङ्ग काटिदिने, नभए फाँसीको सजाय हुनुपर्छ।
उहाँ चाहिँ कलाकार मात्र नभएर बाहिरको जनताको लागि पनि रियल हिरो हुनुहुन्छ, त्यसै कारण पनि हामी यहाँ आएका हौँ।
बलात्कार भने के हो, कसरी बुझ्नुहुन्छ तपाईँ?
बलात्कार भनेको त होइन, एउटा कोठामा लगेर हात खुट्टा बाँधेर मुखमा कपडा कोचेर जङ्गलमा लगेर फोर्सली गरेकोलाई बलात्कार भनिन्छ। म त्यसरी बुझ्छु बलात्कार भनेको।
नेपालको कानुनमा के छ बुझ्नु भएको छ?
बलात्कार नेपालको कानुनमा बलात्कार भनेको त्यही फोर्सले गरिएको होइन, आफ्नो विपरीत होइन, विपरीत इच्छा बिना होइन गरिएकोलाई नै बलात्कार मानिन्छ भनेर म बुझ्छु। किडन्याप गरेर होइन जबरजस्ती गरिएकोलाई नै म मान्छु।
बलात्कार भएको भनेको त निर्मला पन्तको यस्तो टाइपको बलात्कार जघन्य अपराध भएको छ नेपालमा। तिनीहरूलाई त यो मौजुदा कानुनले पनि पुग्दैन। जस्तो बलात्कारपछि हत्या गर्नेलाई त टिट फर ट्याट भन्नाले जस्तालाई तस्तै ढिँडालाई निस्तै भने जस्तो तिनीहरूलाई ह्याङ्गिङकै सजाय हुनुपर्छ, संविधान संशोधन गरेर पनि हुनुपर्छ भन्ने मेरो मान्यता हो।
दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर हामी माइतीघर मण्डलामा छौँ र विभिन्न आन्दोलन, विरोध, धरना केही गर्न पर्यो भने माइतीघर मण्डला केन्द्र हुने गर्दछ र आज पनि यहाँनिर आन्दोलन भइरहेको छ र यो आन्दोलन चाहिँ विशेष गरिकन अभिनेता पल शाहलाई न्याय दे भन्ने नाराका साथ आन्दोलन गरिरहेको अवस्था छ। लगभग 4 महिना जति भइसकेको छ अभिनेता पल शाह चाहिँ यतिखेर थुनामा रहेका छन्। जब उच्च अदालत पोखराले चाहिँ पल शाहलाई थुनामै राखेर चाहिँ बलात्कार मुद्दाको प्रक्रियालाई अगाडि बढाउने आदेश दियो, त्यसपछि भने पल शाहको समर्थकहरूको यो आन्दोलन हिजोदेखि आजसम्म कन्टिन्यू रहिरहेको छ। साथै योभन्दा अगाडि तनहुँ जिल्ला र नवलपुर जिल्लाले पनि पल शाहलाई थुनामै राखेर बलात्कार मुद्दाको प्रक्रियालाई अगाडि बढाउने आदेश दिएको थियो र आज पनि यहाँनिर यो आन्दोलन भइरहेको छ। म अब यहाँको सम्पूर्ण दृश्य चाहिँ यहाँहरूमाझ राख्न चाहन्छु।
निर्दोषलाई बचाउन पाइँदैन, निर्दोषलाई बचाउन पाउँदैन। जबकि जाहेरी दिने पीडित पक्ष, म मुख्य पोइन्टको मात्रै कुरा गर्न चाहन्छु, लम्बा चौडा कुरा गरेर पनि केही हुनेवाला छैन। मुख्य पोइन्टको कुरा, जबकि जाहेरी दिने पीडित र पीडितको परिवारले पछि बिचमा गएर मलाई
अस्मिता छेत्री।
कति वर्षको हुनुहुन्छ?
म 19 पुगेर म पनि ठ्याक्कै 20मा लागेँ अस्ति जेठमा।
के गर्नुहुन्छ तपाईँ?
म अहिले पढ्छु, स्टडी हो, अनि अब जब पनि लकडाउनभन्दा अगाडि गर्थेँ, अहिले अपर्च्युनिटी आएको छैन, नभए सिकाउँछु म।
के सिकाउनुहुन्छ?
कराते सिकाउनु जान्छु स्कुलमा।
पलजीलाई समर्थन गर्न आउनु भएको छ?
हजुर।
के पलजीलाई समर्थन किन गर्नुपर्छ जस्तो लाग्यो?
किनकि उहाँ इनोसेन्ट हुनुहुन्छ, उहाँ बेगुना हुनुहुन्छ नि त, त्यही भएर उहाँलाई जुन केस परेको छ उहाँ त्यस्तो बिल्कुल हुनुहुन्न होइन, उहाँले रेप भनिएको छ, उहाँले त्यो उहाँ इनोसेन्ट हुनुहुन्छ, त्यही भएर हामी होइन सहीको साथ दिन आएको हौँ।
बलात्कार भने के हो, कसरी बुझ्नुहुन्छ तपाईँ?
बलात्कार भनेको त होइन, एउटा कोठामा लगेर हात खुट्टा बाँधेर मुखमा कपडा कोचेर जङ्गलमा लगेर फोर्सली गरेकोलाई बलात्कार भनिन्छ। म त्यसरी बुझ्छु बलात्कार भनेको।
नेपालको कानुनमा के छ बुझ्नु भएको छ?
बलात्कार नेपालको कानुनमा बलात्कार भनेको त्यही फोर्सले गरिएको होइन, आफ्नो विपरीत होइन, विपरीत इच्छा बिना होइन गरिएकोलाई नै बलात्कार मानिन्छ भनेर म बुझ्छु। किडन्याप गरेर होइन जबरजस्ती गरिएकोलाई नै म मान्छु बलात्कार भएको।
ओके, अब कानुनमा चाहिँ 18 वर्षदेखि मुनिकोलाई होइन ललाई फकाई चाहिँ प्रलोभनमा पारेर पनि यौन सम्पर्क गरिन्छ भने त्यसलाई चाहिँ बलात्कार भनेर भनिएको छ है।
हजुर, अन्डर एजका मुनिहरूलाई पनि के अरे नाबालिगहरूलाई गरिएकोलाई बलात्कार भनिन्छ हो।
बलात्कारीलाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
बलात्कार भएको भए होइन बलात्कारीलाई 7 वर्षको सजाय हुनुपर्छ, तर बलात्कारीलाई होइन। उनीहरूको म चाहिँ के सोध्छु भने होइन, उहाँ जसले बलात्कार गर्छ नि तिनीहरूको लिङ्ग काटिदिने, नभए फाँसीको सजाय हुनुपर्छ। जसले बलात्कार गर्छ नि त्यसलाई फाँसीकै सजाय हुनुपर्छ कि, किनकि उनीहरूको नि हात खुट्टा काम होस् क्या कसैको दिदीबहिनीलाई हात हाल्दाखेरि। त्यही भएर बलात्कार हाम्रो नेपालमा नि फाँसीको सजाय हुनु पऱ्यो, नभए उनीहरू जो बलात्कार गर्छ उनीहरूको लिङ्ग नै काटिदिने, म त त्यसरी नै बुझ्छु।
म यो पल्साको विरुद्ध पल्सालाई निकाल्नको लागि,
पल शाहलाई समर्थन किन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
किनकि पल्साको त्यस्तो खास गरी केही पनि केसहरू भेटेको छैन, बाहिरी रूपमा त्यही हल्ला भइरहेको छ, अब यस्तो बिना काममा गल्ती गर्यो भनिरहेको छन्, तर उसको तथ्य प्रमाण केही पनि भेटेको छैन। पल्साले अदालतले केही पनि प्रमाण भेटेको छैन, अनि यसै कारणले गर्दाखेरि पल्सालाई रिहा गर्नुपर्छ भन्छु म।
बलात्कार भनेको के हो कसरी बुझ्नुहुन्छ तपाईँ?
हजुर,
बलात्कार भनेको के हो कसरी बुझ्नुहुन्छ तपाईँ?
बलात्कार भनेको त्यही अब महिला र पुरुष आफ्नो अनुमति नभइकन म पुरुषले महिलामाथि गर्ने एउटा अन्याय व्यवहार।
नेपालको कानुनमा के छ बुझ्नु भएको छ तपाईँले?
हजुर, बुझिरहेको छु। के अरे 18 वर्षभन्दा कम उमेरका महिलाहरूलाई आफ्नो इच्छा विपरीत केही पनि काम गर्नु हुँदैन। मतलब के भन्ने त?
आफ्नो इच्छा विपरीत मात्र नभई ललाई फकाई होइन खुसी बनाएर पनि यौन सम्पर्क गर्नु हुँदैन भन्ने छ होइन हाम्रो कानुनमा, बुझ्नु भएको छ नि?
हजुर, बुझेको छु।
तपाईँलाई के लाग्छ बलात्कारीहरूलाई कस्तो सजाय हुनुपर्छ? किनभने होइन हाम्रो देशको कानुन फितलो भयो भनेर बलात्कारीहरू चाहिँ खुलेआम हिँड्छन् होइन, उनीहरूलाई डर छैन भन्ने खालको कुराहरू आउँछ नि होइन, धेरै कुराहरू आइरहेछ। बलात्कारीलाई कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
किनकि यो बलात्कार भनेको केस दिनदिनै बढिरहेको छ है, महिला एउटा खेलाउन भएको छन्। म त के भन्न चाहन्छु भने बलात्कारीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। यसै गर्दाखेरि अब राम्रोसँग सजाय भएन भने हामी पनि बलात्कार हुन सक्छौँ। अब हामी पढ्दाखेरि राम्रो वातावरणै छैन, किनकि पढ्न जाँदाखेरि कस्तो डराइ डराइ जानुपर्छ, आफ्नै दाजुभाइदेखि डराउनु पर्ने अवस्था आएको छ अहिले। दाजुले बहिनी भन्दैन, बाउले छोरी भन्दैन, यस्तो अवस्था सिर्जना नहोस्। नेपालको कानुन फितालो भएकै कारणले गर्दाखेरि कस्ता सानसाना बालबालिकाहरू दिनै दिनै पछि ज्यान गुमाइरहेका छन्, यस्तो नहोस् भन्न चाहन्छु म।
अस्मिता थापा, ओखलढुङ्गा।
घर कता? कति वर्ष पुग्नुभयो?
म 15 वर्षको।
15? ओके, 15 वर्ष मात्र है आन्दोलनमा आउनु भएको छ। ओके, पल शाहलाई किन चाहिँ पल शाहलाई समर्थन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
पल्सा एउटा कलाकार मात्र नभएर चाहिँ समाजको अब बाहिरको विभिन्न कार्यहरूको पनि समर्थन गर्ने भएर सबैजनालाई सहयोग गर्ने भएर चाहिँ हामी जस्टिस फर पल्सा, पल्साको न्यायका लागि यहाँ आएका।
ओके, भनेपछि बाहिर फिल्ममा मात्र नभएर बाहिर पनि उहाँ हिरो हुनुहुन्छ, त्यही भएर समर्थन गर्नुपर्छ।
उहाँ चाहिँ कलाकार मात्र नभएर बाहिरको जनताको लागि पनि रियल हिरो हुनुहुन्छ, त्यसै कारण पनि हामी यहाँ आएका हौँ।
ओके, तपाईँलाई अब तपाईँ 15 वर्षको हुनुहुन्छ होइन, बलात्कार भन्ने के हो कसरी बुझ्नुहुन्छ तपाईँ?
अब बलात्कार भनेको चाहिँ महिला र पुरुषको अब के यो समर्थन बिना नै अब जुनसुकै ठाउँहरूमा हुने जबरजस्ती करनीलाई चाहिँ म बलात्कार भनेर बुझ्छु।
ए, यो एउटा सामान्य बुझाइ भयो होइन, हाम्रो नेपालको कानुनमा के लेखिएको छ बुझ्नु भएको छ?
18 वर्षभन्दा कम उमेरका बालबालिकाहरू चाहिँ अब समर्थन बिना नै 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई चाहिँ जबरजस्ती करनी गर्नु चाहिँ बलात्कार हो भन्ने बुझिन्छ।
आफ्नो इच्छा विपरीत मात्र नभएर पनि फकाई फुलाई होइन केही प्रलोभन देखाएर भनेर भनिएछ है।
हजुर, दिनानुदिन दिन प्रतिदिन नै बलात्कार जस्ता घटनाहरू चाहिँ घटिरहेका छन्। अब बलात्कार गर्ने व्यक्तिहरूलाई चाहिँ बलात्कारलाई कडाभन्दा कडा, अझ नेपालको कानुन कानुनमा मात्र सीमित नभएर व्यवहारमा पनि लागू होस् अनि दोषीलाई सजाय होस् भन्छु बलात्कारीलाई।
महिला मात्र बलात्कृत हुन्छ भन्दै गर्दा आज पुरुष बलात्कृत भएको छ र पुरुषमाथि भएको यो चरित्र हत्या र यो चाहिँ अहिले गरेको यो न्यायालयले गरेको अन्यायको विरुद्धमा हामी एक आवाजसहित आएका छौँ। सत्य कुरा बाहिर आइसकेको छ नि त। सत्य कुरा के बाहिर आइसकेको छ भने अहिले मैले चाहिँ जान अन्जान चाहिँ मैले चाहिँ उ गरेको हो, केस हालेको हो होइन भनेर जुन कुरा बाहिर आइसकेको छ नि त। अनि सत्य कुरा बाहिर आइसकेपछि अबको सबै नेपालीहरू, सबै चाहिँ हाम्रो पल्साको फ्यानहरू, हामी सबै दर्शकहरू होइन, सब साथीहरू सबैजना चाहिँ अब चाहिँ हाम्रो साथी आउँदैछ, सत्यको विजय भएको छ भनेर चाहिँ हामी कुरिरहँदाखेरि चाहिँ आज न्यायालयले न्याय नदिएपछि अब यो अन्याय भयो।
कतिपय महिला अधिकार कर्मीहरूले चाहिँ नाबालिग गायिकालाई चाहिँ होस्टाइल बनाएर बयान फेरियो भन्ने अर्को आरोप पनि छ नि।
यस्तो हो, नक्कली अधिकारकर्मीको कुरा सुनेर भएन क्या। नक्कली अधिकारकर्मी हुन् क्या उहाँहरू, जसले हिजोको दिनमा चाहिँ पल्साको विरुद्धमा लड्नुपर्छ, पल्सालाई मुद्दा हाल्नुपर्छ भनेर हाल्न सिकाउने, अनि अहिले आएर चाहिँ फेरि होस्टाइल गर्न सिकायो भनेर भन्ने यो कुरो, यो गलत कुराहरू हो क्या। होस्टाइल भनेको के हो क्या? सत्य कुरा बाहिर आउनु थियो नि त। आज नआए भोलि आउँथ्यो, भोलि नआए पर्सि आउँछ, त्यो सत्य कुरा बाहिर आएको हो। यो कुनै होस्टाइल, यो कुनै केही पनि होइन, जे कुरा चाहिँ बयान फेरेको होइन, यो सत्य कुरा बाहिर आएको हो क्या।
नेपालको कानुनमा बलात्कारको परिभाषा के छ?
अब यस्तो छ, बलात्कृत भनेर एकजना महिलाले अथवा कसैले बलात्कृत भयो भनेर होइन, त्यो ठाउँमा चाहिँ सबै कुराहरू चाहिँ प्रमाणहरू जुटिसकेपछि चाहिँ एउटा चाहिँ कानुनी प्रोसेसमा कति वर्षको जेल चलान हुन्छ अथवा के छ त्यो हामीलाई थाहा छैन, किनभने हामी कानुनविद होइनौँ। त त्यो अनुसारको एउटा चाहिँ अगाडि जाने कुरा भयो। तर अहिले त पल्सा बलात्कृत हो भनेर त कसैले भनेको छैन नि त। मात्र के छ भने यो होइन भन्ने कुरा त आइसकेको छ नि त। आइसकेपछि पनि किन न्यायालयले चाहिँ अन्याय गरिरहेको छ क्या?
तपाईँलाई चाहिँ के लाग्छ, बलात्कारीलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ?
होइन, बलात्कारलाई सजाय हुनुपर्छ। बलात्कारको विरुद्धमा, यो गलतको विरुद्धमा हामीले न्यायको लागि लड्छौँ होइन। किनभने आज पनि हामीले भनिरहेका छौँ नि त, निर्मला हत्याकाण्ड खोइ होइन, निर्मला हत्याकाण्डको बलात्कारीलाई खोइ फाँसी दिए भनेर हामी बोलिरहेका छौँ नि। यो हाम्रो आवाज बोलिरहेको छ, किन हामी गलतलाई गलत भन्छौँ, सत्यलाई सत्य भन्छौँ क्या होइन। हामी कुनै पक्षमा होइनौँ होइन। आज म पल्साको साथी भएर चाहिँ पल्साले गल्ती गरेको छ भने उसले सजाय भोग्नुपर्छ। मैले हिजोको दिनमा पनि भनेको छु, आज पनि भनिरहेको छु होइन। हिजोको दिनमा मैले जुनसुकै बेला गलत छ भने सजायको भागीदार हुनुपर्छ होइन। हामी पक्ष विपक्षमा होइनौँ क्या, निष्पक्ष रूपमा बोलिरहेका छौँ, निष्पक्ष रूपमा बोल्ने आवाज हो क्या हाम्रो।
किनभने उहाँ राम्रो मान्छे हो नि त, उहाँ बलात्कारी होइन, उहाँ राम्रो मान्छे हो, उहाँलाई फसाइएको हो नि त, त्यही भएको भएर सपोर्ट गर्न आएको।
यो पल्साको टी सर्ट पनि लाउनु भएको रहेछ, यो चाहिँ आफै किन्नु भएको कि कसरी पाउनु भयो?
हजुर, हामीले आफै किनेको हो, होइन आफैले छपाएको हो, टी सर्ट मगाएर आफैले खर्च गरेको हामीले।
ए, यो चाहिँ किन्नु पर्दो रहेछ।
त्यस्तो त खासै बलात्कारीको भन्नाले उहाँ चाहिँ बलात्कारी होइन कि, उहाँलाई चाहिँ फसाइएको हो नि त, त्यही भएर फसाइएको भएर उहाँ अब नाबालिकाजीले पनि बयान के अरे होइन म के अरे होइन उक्साएर दिएको हो, अहिले चाहिँ म साँचो बोल्दैछु भनेर उहाँले बयान फेरि दिइसक्नुभयो नि त, त्यही भएर पनि उहाँलाई अब किन त्यसरी राखिरहेको, छोड्नुपर्छ भन्ने आवाज हो क्या हाम्रो चाहिँ।
उक्साएको भनेको छ नि त, त्यही भएर उहाँ दादा निर्दोष हुनुहुन्छ, हामीलाई थाहा छ नि त हाम्रो पीडा कति छ भन्ने त। दादा अब भनौँ न आज भनेको त 4 महिना भइसक्यो, 4 महिनासम्म हेर्नु न कति कमाउनु पर्ने, कति अब समाज सेवा गर्नुपर्ने, कति गरिब चाहिँ कतिखेर चाहिँ खाना लिएर आउला त्यो मान्छे भनेर बस्नु भएको छ नि त होइन। अब हेर्नु दादालाई हामीले परैबाट देख्दा नि यति माया लाग्छ हुन त, आजसम्म हामीले भेटेको छैन कि। अब कसैले सपोर्ट नगरोस् गरोस् त्यो आफ्नो आफ्नो ठाउँको कुरा हो त, तर हामी चाहिँ हाम्रो फ्यामिलीले सपोर्ट गरे पनि नगरे पनि दादाको चाहिँ हामी पहिल्यैदेखि सपोर्ट गर्दै आएको हो कि। बलात्कार भनेको चाहिँ यस्तो हुनुपर्छ कि बलात्कार भएको एउटा छोरी मान्छे जब 1-1.5 वर्षसम्म चुप लाएर बसिरहेछ, किन बस्यो त ऊ? बलात्कार भनेको के हो भनेर कानुनले नै बुझ्नुपर्छ। बलात्कार हुनेहरूलाई चाहिँ न्याय मिलेको छैन, जुन मरेरै हराइसके होइन गइसके चुप लाएर बसिरहेछ, जुन बलात्कारै भएको छैन जहाँ उहाँ सेलिब्रेट गर्दै हिँड्नु भएको छ उहाँ चाहिँ होइन नाबालिका चाहिँ, अनि उहाँको चाहिँ बलात्कार गयो भनेर हाम्रो दादालाई चाहिँ राख्न पाइँदैन क्या। त्यसरी चाहिँ कानुन सबैको लागि बनेको हो नि त, हामी पनि आम जनता हो, हामीले नै बनाएको कानुन हो। अनि आज हाम्रै मान्छे आज एउटा हाम्रो दादा उहाँ हुनुहुन्छ, अनि हामी कसरी चुप लागेर बस्न सक्छौँ त?
अब हाम्रो चाहिँ एउटा समाजको कारणले गर्दाखेरि पीडित महिलाहरू पनि अगाडि ठ्याक्कै भएको समयमा बोल्न सक्ने आँट गर्दैनन्, हिम्मत गर्दैनन् भनिन्छ। जस्तै भर्खरै मात्र सुस्मिता रेग्मीले 8 वर्ष पछाडि आफ्नो व्यथा पोखेको छ होइन, भनेपछि सुस्मिता रेग्मीले पोखेको व्यथा त्यो पनि गलत थियो अथवा ढिलो भन्नुभयो?
त्यो गलत होइन, उहाँको सही छ, उहाँको ठाउँमा उहाँ सही हुनुहुन्छ कि आफ्नो पाटो छ नि त यो त। अब पल दादाको केस छुट्टै छ, सुस्मिताजीको केस छुट्टै छ, उहाँको लागि पनि हामी आवाज उठाएकै हो होइन, हरेक ठाउँमा उठाइ नै राखेका छौँ, तर दादाको त छुट्टै हो नि त यो त। अब हरेक महिला पीडित भन्छ, अहिले त मलाई त लागिसक्यो हरेक पुरुष पीडित हुँदै जानुभएको छ कि भोलि हाम्रो पनि त हस्बेन्ड हुनुहुन्छ होइन, बाहिर कसैले अब टच गर्नु पनि नहुने त्यस्तो भयो नि त। त्यही भएर मात्रै हो क्या यसो हामीले आवाज उठाउनु परेको चाहिँ।
भनेपछि टच गर्दा चाहिँ हुन्छ,
टच गर्दा पनि हेर्नु न कति चाहिँ छोरा मान्छेले त अब टच गर्न नि नहुने रे, अनि कहीँ कहीँ घुलमुलमा त हामीलाई नै टच होला त, त्यो सानो कुरा होइन कि नि त, त्यो ठुलो कुरा इस्यु बनाएर चाहिँ छोरा मान्छेलाई कति टचर दिइरहेछ त, यो हामीले देखि नै रहेछौँ त।
भनेपछि हुलमुलमा जतासुकै हामीलाई टच गर्दा पनि भयो, त्यसमा चाहिँ महिलाले विरोध गर्नु भएन।
टच नि कस्तो किसिमको हुन्छ भन्ने हुन्छ नि त म्याम। टच भनेको अब मैले ठोकेर यस्तो लाग्यो दिदीलाई होइन ल भनेर सरी भनिन्छ नि त, सरी भनेपछि त छोड्नु पऱ्यो नि त, किनकि एउटा न मौका त भगवान्ले पनि दिन्छन्, अनि हामी पनि त्यसैमा पर्छौँ के। मान्छे हो, सानो कुरालाई ठुलो बनाउनु चाहिँ हुन्न जस्तो लाग्छ हामीले।
यो चाहिँ तपाईँले नायिका मिरुना मगरको कुरालाई जोड्नु भएको छ।
मिना मगरको कुरालाई जोडेको होइन, तर देखिरहेछ नि त पब्लिकहरूमा कति भिडियोहरू नै पोस्ट गरिरहेछन्, तर केस चाहिँ आफ्नो ठाउँमा हुनु पऱ्यो क्या, हाम्रो पल दादाको ठाउँमा चाहिँ कसैले नजोड्नु भन्ने हाम्रो कुरा हो होइन, भावना हो, त्यही भएर चाहिँ हो।
सोनी सारू मगर।
ए सोनी सारू मगर, ओके। यहाँनिर के को लागि आउनु भएको छ?
म मेरो भाइ पल्साको लागि, पल्साको के भन्छ, मलाई कस्तो भएछ क्या, बोल्नै आएको छैन।
पल्साको न्यायको लागि।
न्यायको लागि।
बलात्कार भनेको के हो, तपाईँ कसरी बुझ्नुहुन्छ?
बलात्कार त मैले चाहिँ निर्मला पन्त अनि भागीरथी उहाँहरूकोलाई चाहिँ बलात्कार भनेर बुझ्छु होइन, तर यो हाम्रो पलको उसमा चाहिँ यो बलात्कार भन्ने नै भएको छैन, त्यही भएर चाहिँ म यहाँ आइरहेको छु।
बलात्कार भनेको दुई पक्षबीच, अहिले त अब तेस्रो लिङ्गी पनि हुनुहुन्छ, तीन पक्ष भनौँ न, तीन पक्षमध्ये दुई पक्षको यसमा सहभागिता हुन्छ र स्त्री वा पुरुषले अर्को पक्षको विपरीत लिङ्गीको इच्छा र आदेश मर्म विपरीत जोर जबरजस्ती, शारीरिक र मानसिक रूपमा जोर जबरजस्ती गरेर शारीरिक रूपमा समागम गर्नुलाई बलात्कार भनिन्छ।
नेपालको कानुनमा चाहिँ के छ, कसरी बुझाउनुहुन्छ तपाईँले दर्शकहरूलाई?
नेपालको कानुनमा तपाईँले सङ्केत गरेको सायद पल शाहजीकै विषयलाई लिएर हेर्दा पनि सबै कुराहरू हेर्दा अब 18 वर्षभन्दा मुनि कुनै पनि युवतीलाई, अहिलेको मुलुकी ऐन अपराध संहिताले के भन्छ भने 18 वर्षभन्दा मुनि सहमतिमा यदि शारीरिक सम्पर्क गरियो भने पनि त्यो बलात्कार करार हुनेछ भनिन्छ। तर यो कति व्यवहारिक छ, वकिलहरूले कानुनचीहरूले पनि भनिरहनु भएको छ यो बहुत अव्यवहारिक हो र नेपालको मौजुदा कानुन ऐनको बरखिलाफ, पहिलाको जुन परम्पराको बरखिलाफ यो मुलुकी ऐन अपराध संहिता आएको छ भनिरहनु भएको छ। र बलात्कार भनेको चाहिँ असहमतिका साथ जोर जबरजस्ती गर्ने क्रियाकलापलाई नै भनिनुपर्ने हो। तर हाम्रो कानुनले 16 वर्ष मुनि भन्दैन, 18 वर्षभन्दा मुनि यदि सहमतिमै शारीरिक सम्पर्क भयो भने पनि त्यसलाई बलात्कार भन्दो रहेछ, करणी भन्दो रहेछ।
यो जुन नेपालको परिभाषामा रहेको होइन बलात्कारको जुन परिभाषा छ र अहिले पलजीको त्यसमा के भिन्नता छ, तपाईँले के महसुस गर्नुभयो?
भिन्नता छ। जस्तो भिन्नता कसरी छ भने नाबालिका भनिने गायिका, पीडित भनिने गायिकाले खुद आफै अदालतमा गएर सत्य बकपत्र गर्नुभएको छ। मलाई विभिन्न प्रपञ्च, प्रलोभन, धाक धम्कीमा यो बलात्कार भन्ने एउटा उजुरी हाल्न लगाइयो, तर त्यो भएकै होइन। उहाँले मलाई टच पनि गर्नुभएको छैन, मलाई सम्मान गर्नुहुन्छ, हाम्रो रियल लायक रियलमा कुनै पनि सम्बन्ध छैन भन्नुभयो। उहाँको पिताजीले पनि त्यही भन्नुभयो, साथी सर्कलले पनि त्यही भनिरहनु भएको छ। तर एकाथरी मान्छेले प्रि अकुपाइड माइन्डमा एउटा स्टोरी सृजना गरेर त्यो एउटा अडियोको आधारमा, जुन अडियोमा तिमी त प्रेग्नेन्ट भएनौ के भयो त भनेर भनिएको आधारमा, जबकि त्यो अडियो पनि मैले अहिले के पत्ता लगाएँ भने त्यो त एउटा नयाँ फिल्मको लागि उहाँले बोलेको डायलग पो रहेछ त। हो, त्यो ढङ्गले अहिले जबरजस्ती उहाँलाई बलात्कार भएको भनिएको नाबालिकाले पनि भएको छैन भनिरहनु भएको छ, पलजीले इन्कारी बयान दिइरहनु भएको छ। तर त्यही आधारमा आज पलजीलाई चोर र चौतारा साधुला सुली भने जस्तो 12 देखि 14 वर्षसम्म जेल सजाय सुनाउन यहाँका केही धन्दा सेठहरू, आइएनजिओका मान्छेहरू आतुर छन्। र म अदालतलाई न्यायको मन्दिर र न्यायाधीशलाई न्यायमूर्ति भन्छु र तदनुरूपको फैसला आओस्। फैसला भएको छैन। अहिले जिल्ला अदालतको दुई तहका जिल्ला अदालत नवलपरासी र तनहुँले गरेको जुन आदेश छ त्यसलाई उच्च अदालतले सदर गरेको फाइल अहिले तल फिर्ता आउँदैछ र अब फैसला हुँदा चाहिँ नाबालिकाको बयानको आधारमा पनि फैसला गरियोस् र उहाँलाई बाइज्जत रिहा गरियोस् भन्छु।
सबै पुरुष सबैलाई समर्थन गर्छौँ हामीले। जो ऊ भइरहेछ नि, जो बलात्कार, पुरुष बलात्कार भइरहेछ यहाँ होइन, हामी सबैलाई समर्थन गर्छौँ, बलजीलाई मात्रै होइन, हामी सबैको लागि लडिरहेको छौँ यहाँ।
पुरुष पनि बलात्कार भएको थाहा छ तपाईँलाई?
भएको छ त, भएको होइन र? यो प्लस पुरुष बलात्कार भएको होइन र यो? होइन र?
तपाईँले आफै चाहिँ अनुभव गर्नुभएको छ छैन?
हजुर, म चाहिँ परेको छैन, म परेको छैन, भएको छ त, हाम्रै साथी भएको छ होइन र?
आफै चाहिँ त्यस्तो घटना भएको छ छैन? ल, ऊ तपाईँको साथी भएको छ होइन, तपाईँको साथीलाई के भएको थियो त्यो पनि भनिदिनुहोस् न। पुरुष पनि बलात्कार हुन्छ भन्ने कुरा सुनिएको, तर कसरी बलात्कृत हुन्छन् भन्ने कुरा पनि बुझाउन है।
अब त्यो कुरा त हामी अब ऊ र म सब हरेक त्यो समयदेखि लिएर हामी सँगै छौँ, सँगै अब हिँडिरहेछौँ, डुलिरहेछौँ। उसलाई कस्तो पीडा छ त्यो त हामीलाई थाहा छ, हामीलाई थाहा छ नि त कस्तो भएको थियो त्यो सिचुएसन त्यो ठाउँमा होइन। त्यो कुरा अब सबै कुरा अहिले नखोलौँ,
पलजी चाहिँ बलात्कृत हुनुभयो हो?
हो त्यही नै हो।
कसरी उहाँ बलात्कृत हुनुभयो भनिदिनुहोस्।
कुराहरू सबै कुराहरू नखोलौँ, यो कुरा अब खोल्नलाई अब अलिक भुल पर्ला होइन। उहाँलाई त्यो समयमा के परेको थियो त्यो त हामी साथीहरूलाई थाहा छ, कति भएको थियो। हामी ऊ पनि त उनी पीडित पनि हाम्रो बहिनी हो त, हामी सँगसँगै एउटा फ्यामिली थियौँ। हामीले पलजीको लागि किन बोल्नु पऱ्यो भन्ने कुरा त्यहाँ देखिएको छ।
ओके, भनेपछि नाबालिगले चाहिँ बलात्कार गर्यो भन्ने यहाँहरूको बुझाइ हो अथवा त्यो हो?
नाबालिगले भन्दा पनि सबै मिलेर गरियो, सबै मिलेर गरियो, सबै मिलेर फसाउनु खोजियो, सबै मिलेर फसाउनु खोजियो, सोझो मान्छेलाई फसाउनु देखियो। उहाँको जुन दिन दिनादिन भइरहेको प्रगति देखेर सबैजना लागेर खुट्टा काट्न लागियो।
बलात्कार भनेको के हो, कसरी तपाईँ बुझ्नुहुन्छ अथवा तपाईँ कसरी बुझाउनुहुन्छ दर्शकहरूलाई?
अब बलात्कार भनेको एउटा मान्छे दुईजना बिचमा असन्तुष्टि का साथमा कसैले जबरजस्ती गर्छ भने त्यसलाई करनी भनिन्छ र त्यो बहिनी नाबालिग पनि रहेछ होइन। अब उहाँहरूको बिचको कुरा, पर्सनल कुरा हामीलाई थाहा भएन, तर बलात्कार भन्नाले आजको हाम्रो देशमा चाहिँ कस्तो प्रथा भएको छ भन्दाखेरि चाहिँ बलात्कारको विषयलाई चाहिँ फेसन एउटा टर्चरको रूपमा, ब्ल्याकमेलिङको रूपमा पनि लिएर गएको देख्न सकिन्छ। त्यो हुनु हुँदैन। कतिपय कुरामा केटी पक्ष पनि पीडित देखेको छौँ, कतिपय कुरामा केटा पुरुष पक्ष पनि पीडितै देखेको छौँ। त्यो अवस्था, त्यो कहानी र त्यो कुन तरिकाबाट गएको छ त्यसमा मात्रै भर पर्छ। र एउटा हामीले चाहिँ गर्न खोजेको के हो भन्दाखेरि चाहिँ एउटा राष्ट्र छ, हामी नेपाली जनता हो, देशमा कानुन छ, अदालत छ, पुलिस प्रशासन छ, हरेक कुरा छ, सिस्टममा जानु पर्यो, अन्याय हुनु भएन। अदालतले गर्नुपर्ने काम अदालतले गर्नु पर्यो, पुलिसले गर्नुपर्ने काम पुलिसले गर्छ, कलाकारले कला देखाउने काम हो कलाकारिता देखाउँछ। तर राजनीतिकरण गरेर निर्दोषलाई चाहिँ ऊ हाइलाइट भयो, उसले नाम कमायो, उसले चाहिँ सबै फिल्म इन्डस्ट्री खाइदियो भन्ने हिसाबमा राजनीतिकरण गरेर त्यसरी फसाउन चाहिँ बिल्कुलै मिल्दैन। म नेपाल सरकारलाई दुई हात जोडेर उहाँको परिवारको निम्ति एउटा निर्दोष एउटा युवालाई यसरी नफसाइदिनु र उहाँलाई चाहिँ रिहाई गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
बलात्कारीलाई कस्तो खालको सजाय हुनुपर्छ तपाईँलाई के लाग्छ?
अब तपाईँको मेरो त हेर्नु कडा छ होइन। अब 4 वर्षको बच्चालाई, तपाईँको 2 वर्षको बच्चालाई किडन्याप गरेर लिएर गएर भक्कु तपाईँको बलात्कार गरेर मारिदिने, त्यसलाई भात खुवाएर राख्ने, त्यो मान्छेलाई कारागारमा एउटा बच्चालाई मारेर कति तर्पाई तर्पाई मार्यो होला, त्यो मान्छेलाई भात खुवाएर उमेर केदै भए पनि भात खुवाएर राख्ने, इन्काउन्टर गर्नुपर्छ, मार्नुपर्छ, फाँसी लगाउनुपर्छ, बलात्कारीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। जसले हत्या, निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। एउटा 13-14 वर्षको बच्चालाई चाहिँ लगेर चाहिँ एउटा बाँस एउटा झाडीमा लगेर चाहिँ बलात्कार गरेर निर्मम हत्या गरेको छ, उसलाई पक्रेर पुलिस प्रशासनले, नेपाल सरकारले भात खुवाएर राख्ने, पालेर राख्ने, गोली ठोकिदिनुपर्छ, कन्चटमा फाँसी लगाउनुपर्छ भन्ने मेरो माग हो।
पल भनेको फिल्म लाइनमा मात्र होइन कि एउटा सामाजिक हरेक नागरिकको दुःख सुखमा साथ दिने व्यक्ति हो। ऊ व्यक्तिलाई राज्यले चिन्न पर्यो र एउटा जुन एउटा नाबालिगको जुन एउटा केसमा आरोप लागेको छ त्यो आरोपमा मलाई उक्साइएको छ खुद भनौँ न उसको परिवारले चाहिँ यो होइन भन्दा भन्दै पनि जब अदालतले, सम्मानीय अदालतको आशा थियो, जब अदालतले त्यो किसिमको जुन फैसला गर्यो र फेरि उच्च अदालतले त्यसैलाई सदर गरेपछि यो किसिमको वातावरण चाहिँ हामीले सिर्जना गर्न परेको। नेपालमा सडकमा नआइकन न्याय पाइँदैन। साँच्चै नै प्रहरीले र अदालतले साँच्चै नै न्याय चाहिँ छानबिन गर्छ भने पल चाहिँ दोषी भएको देखिँदैन। एउटा कुरो यदि साँच्चै नै अब खै निर्मला पन्तको लागि 20औं दिन हामी आन्दोलन गरेको अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेका छैन। कति कति केसहरू छ, तर ती केसहरू चाहिँ एउटा राजनीतिक पावर र पहुँचको भरमा चाहिँ भनौँ न दोषीलाई उन्मुक्ति दिएर राखिएको छ भने यहाँ छर्लङ्ग जुन पीडितले पनि होइन भन्दा भन्दै अदालतले अन्यायपूर्ण व्यवहार गरेको छ। यो हामीले सामाजिक काम मात्रै होइन, जब देशमा अप्ठ्यारो पर्दा हामीले नजिकबाट न्याय लिइरहेका छौँ र यो हरेक केसहरूमा हामीले लिएर भित्री रूपमा अनुसन्धान गरेर हामीसँग हरेक क्षेत्रको अनुसन्धान टिम पनि छ। राज्यले राम्रो काम गर्दा, सरकारले राम्रो काम गर्दा समर्थन गर्ने र सरकारले नराम्रो काम गर्दा सरकारको विरोध गर्ने यो डिफेन्स फोर्स पनि हो, यो नागरिकको फोर्स पनि हो। हाम्रो हातहरूले सामाजिक काम मात्रै होइन, राज्यले गरेको नराम्रा कामप्रति सडकमा हामी आवाज पनि निकाल्छौँ र अन्यायमा परेको व्यक्तिलाई हामी न्यायको आवाज निकाल्छौँ। पलजीको लागि मात्रै होइन, हरेक अन्यायमा अप्ठ्यारोमा परेको व्यक्तिलाई हामी आवाज उठाउँछौँ। भिडियोहरू आउँदाखेरि यो विषयमा बोल्न मन लागेको थिएन हामीलाई, साँच्चै नै यो विषयमा आन्दोलन गर्न मन लागेको थिएन। सामान्य अदालतले चाहिँ पक्कै पनि उहाँलाई न्याय दिन्छ भन्ने थियो। जब अदालतले न्याय नदिइसकेपछि हामी बोल्न बाध्य भयौँ। पलजीको फिल्म खेलाएर करोडौँ रुपियाँ कमाए, चाहिँ म्युजिक भिडियोमा खेलाएर करोडौँ रुपियाँ कमाए। ती अब पलको लागि चाहिँ भिडियोमा खेलाउनको लागि हानाथाम गर्ने व्यक्तिहरू, ती डाइरेक्टरहरू, ती कलाकारहरू कहाँ छन्? हामी लिस्ट तयार गर्दैछौँ र त्यो लिस्ट अनुसार हामीले भावी दिनमा के गर्न सक्छौँ भन्ने कुरो पनि हामीले हेर्छौँ। आज एउटा राम्रो व्यक्ति चाहिँ भनौँ न एउटा कठघरामा हुँदाखेरि, ठिक हुँदा हुँदैन हुँदाखेरि चाहिँ यसरी कठघरामा हुँदाखेरि आज चाहिँ आफूसँगै यिनीका साथीहरूले चाहिँ ब्याक ब्याटिङ गरेर साथीहरूले नै फसाएर नियोजित तरिकाले गर्दाखेरि आज साँच्चै नै नेपालमा कलाकार सङ्घ छैन, चलचित्र कलाकार सङ्घ चाहिँ बोल्नु पर्दैन, न्यायको लागि आवाज उठाउनु पर्दैन। भोलि उहाँहरूलाई पढ्दाखेरि बोलिदिने को त? भोलि आज पल्सालाई टोकेको सर्पले भोलि अर्को कलाकारलाई पनि टोक्न सक्छ, हेक्का रहोस्।
पर्छ कि पर्दैन? किनभने हामी यो संविधानमा विश्वास गर्छौँ, रुल अफ ल कानुनको शासनमा विश्वास गर्छौँ। पल शाहजीलाई कुनै अँध्यारो प्वाल वा सुरुङभित्र छिराउने गरी खबरदार कुनै पनि चलखेल गर्न पाइँदैन भनेर हामीले स्पष्ट मान्यता लिएका छौँ। र मैले पहिलोचोटि भेट्दा, अदालतमा भेट्दा पल शाहजीको अनुहार आत्मविश्वास पनि उहाँले आत्मविश्वास गर्नुभएको छैन, किनभने उहाँलाई आशा छ सत्य दब्दैन, झुटो टिक्दैन, अवश्य पनि न्याय प्राप्त हुन्छ भन्ने 11th आवरमा भने पनि न्यायको तराजु कतै ढल्किँदैन, कोल्टिँदैन, अवश्य पनि न्याय प्राप्त हुन्छ भन्ने कुरोमा उहाँ पूर्णतया ढुक्क हुनुहुन्छ।